साथीहरू, तपाईहरुलाई धेरै धेरै स्वागत छ यो नयाँ भिडियोमा। म चाहिँ अब बर्दिया लाग्दैछु। मेरो छोरीको चाहिँ एकदम नयाँ भिजिट छ आज। उनको भोलि बिदा पनि भएको भएर अनि यिनी चाहिँ ठाकुरद्वारा कहिले पनि गछिनन् अनि यिनलाई हेर्ने मान्छे पनि कोही भएन, अनि त्यही भएर यिनी मसँग जाँदैछिन्। आजको दिन, आजको बर्दियासम्मको यात्रा कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि हामी पानी पर्छ, कहिले कहिले घाम लाग्छ, कहिले के हुन्छ भइरहेछ, हेर्दै गर्नुहोला।
भोक लागिरहेको।
हिँड्नुभयो आफ्नो भारी बोकेर।
बाई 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 बाई, घर हामी पछि फेरि के अरे आउँछौँ। पछि आएको नास्ता हो।
घरबाट हिँड्न पाएन मान्छे, यहाँ खान थाल्यो। यहीँ घरबाट हिँडेर यहीँ आएर खान थाल्यो नास्ता पानी।
भोक लाग्नु लाग्यो।
झोला यहीँ पिसाउँदै अझै।
उहाँ पुग्ने बेलासम्म कति भोक लाग्ने हो।
यस्तो छ हालत।
गाडीमा बसेपछि
ल साथीहरू, अब चाहिँ हामीहरू बर्दियाको यात्रामा छौँ। हाम्रो टिम एकदम जोरदारसँग अगाडि बढिरहेको छ। यति बेला हामी बर्दिया प्रवेश गरिसक्यौँ। हाम्रो विशेष गरी वार्षिक समीक्षा तथा प्लानिङको लागि हामी लाग्दैछौँ। हाम्रो कति साथीहरू पुरै बाइक र स्कुटीमा अगाडि गइसक्नुभयो। हामीहरू अब बिस्तारै चल्दैछौँ। अब हामीहरू चाहिँ जान त लाग्यौँ, को को हुनुहुन्छ भन्ने पनि हजुरलाई लाग्न सक्छ। अगाडि हेर्नुहोस्, यहाँ निदा छन् आमा छोरी।
हेलो।
ल हेर्नुहोस्, उपाध्यक्षज्यू अगाडि बस्नु भएको छ, यहाँ यता महासचिवको छोरी निदाउनु भएको छ। यता हाम्रो इन्द्र सर उहाँ पूर्व झापादेखि आउनु भएको छ। त्यसै गरी हाम्रो स्टाफ बहिनी हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रो यता जुमानजी प्युठानदेखि आउनु भएको छ।
हजुर, म धेरै टाढाबाट आएको है, धेरै टाढा।
एकदम, तर झापाभन्दा टाढा चाहिँ होइन है फेरि।
नै, मेरो लागि त्यही टाढा भयो।
हजुर हजुर, एकदम। यसरी चाहिँ हामी आछौँ। फेरि यता हाम्रो दाई पनि रिसाउनु होला, एक राउन्ड दाईलाई पनि देखाउँछु। आछौँ। अब हेर्नुहोस्, म तपाईँहरूलाई बिच बिचमा बाटोमा यस्तो राम्रो राम्रो सिनहरू, हाम्रो बर्दियाका आरक्षीहरूदेखि लिएर सबै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। चेकपोस्ट आयो, यहाँ टाइम काटिदिन्छ आधी घन्टाको।
अब यहाँ टाइम काटिदिने होला अलिक।
यहाँ मान्छेहरू भुस्कुट परेछन्। हेर त, सब पोजिसन निधार, यस्तो छ अवस्था। मान्छे उठ्यो, तिमी हेर्दै हिँड्ने अनि नआएको ठाउँ भन्ने अनि यसो निदाएर हुन्छ त। पानी पर्यो हजुर, पानी पर्यो, बर्खा लाग्यो भने यस्तै भयो। साउन महिनाको आज हेर्नुहोस्, यसरी झोलाले यस्तो बिजोग गर्छ, देखाइदिइहालौँ।
आयो बाघको हेऱ्यौ कति ठुलो बाघ छ।
पुर्यान मान्छे झोलाले। ल एकदम हामी चाहिँ एकदम हरियाली मौसमको इन्जोय गर्दै आइसकेका छौँ। हाम्रो छोरी एकदम किन यस्तो विधि सेन्टी मुडमा हुनुहुन्छ थाहा छैन। अब बबैको परिक्रमा गर्दै हेर है छोरो, बबै पुल आयो। अब त्यो साइड उतातिर पहाड छ, यता साइडतिर गुई पनि हुनसक्छ। खोलातिर हेर,
बाढी आएको होला त्यो।
बाढी के आयो होला र?
यहाँ मन्दिर रहेछ तल।
ए, बाढी त आएको रहेछ त।
ए, बाढी आएको रहेछ।
आछ बाढी?
वाह वाह, बाढी
बाढी त उर्लेर आएछ भाइ।
यस्तो उर्लेर बर्खामा
ल,
बबाई माथि बबाई
उर्लेँदै आयो खोली खोली
खै त
अलिक बगर्दै हुन्छ।
गुहार, झन् हेर झन् राम्रो लाग्ने कान्छीको मुहार।
गाउनु गाउनु गीत गाउनु एकदम स्पिड
ए बबै खोला बगरैमा गोइ ढलेको हेर, बबै
कहाँ हुन्छ गई बगर्नुहुन्छ?
त्यो बगेर सुत्या हुन्छ,
खोला बगरैमा गोइ ढलेको हेर,
सुत्या हुने सुत्या छैन क्या हो?
जग्गै छैन।
सुत्या हौ
तिम्रो माया
त्यो हो क्या नै?
उहाँनिर ढिकमा रहेछ।
सधैँभरि दिलको फेर, दिलको
देखियो हो कि नि?
हो
फेर।
हो, त्यति होइन? थोरै पानीमा बाहिर।
बर्खामा उर्लिँदै आयो खोली खोली बगर, झन् हेर झन् राम्रो लाग्ने कान्छीको मुहार।
ताली बढाउँ त।
बर्खामा उर्लाँदै आयो खोली खोली गुहार, झन् हेर झन् राम्रो लाग्ने कान्छीको मुहार।
आयो।
लाग्ने कान्छीको मुहार।
मान्छे सिटी मारिदियो है। अनि बाघ उफ्रेला र फेरि आर्मीले लहट्दैला फेरि।
वाह, कस्तो रमाइलो। यहाँ चाहिँ हामी बबै नदी पार गरिसकेका छौँ अनि हरियाली मौसम।
खै
चित्तल,
कता हो?
ओ
वा चित्तल
ओ
चित्त
दौडिरहेछ।
चितल रहेछ कति।
उयो
चित्तल चित्तल
खै
उयो अर्को अर्को यहाँ
चित्तल,
जङ्गलभित्र,
कति धेरै कति
उता थुप्रै भयो कि उयो भयो धेरै
जङ्गलभित्र रहेछ छोरो,
धेरै
भयो ल।
के
चित्तलहरू रहेछ जङ्गलभित्र।
चितलहरू रहेछ कि छोरो।
चित्त
चितल
वाह,
के हो राति हो
कहाँ छ?
एकदमै रमाइलो भइरहेको छ। उता जङ्गलमा गइसक्यो
कहाँ छ?
ऊ त जङ्गलभित्र थियो
उतातिर। अब
अब त्यो बच्चा
छोरो।
तिमी उता हेर्दै जाऊ ल, उता
देखाउनु पर्ने पनि
अलि टाढो भएर हेर, अहिले देखिन्छ
देखिन्छ। ल ल, आउँदैछ
के चितु भनेको?
चितल के डियर।
आउँदैछ। वा ठुलो टाइगर उता अगाडि, हेर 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 हेर।
छोरो
वा कति ठुलो होइन?
वो आइसक्यो टाइगर त कति ठुलो अगाडिबाट।
आयो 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 आयो, कति ठुलो टाइगर हो।
टाइगर टाइगर ठुलो टाइगर
ल यस्तो रमाइलो गर्दै हामी गइरहेका छौँ। अनि यहाँ हरियाली।
पानी पनि परेर रहेछ, झोला भिजायो कि त परेन?
एकछिन बाहिर गएर होइन, माथि मजाले छोप्नु भएको छ,
आएको छैन
होइन होइन, हाम्रो झोला।
होइन, अगाडि त्यो सिसामा देखिहाल्छ नि पानी।
सिसा पनि आएको छ त्यो
थोपा मात्रै हालेको छ।
आउनु आउनु लाग्छ।
कति बज्यो?
देखियो।
5 भइसक्यो,
ए 5 भइसक्यो।
हाम्रो टाइम भयो।
कति?
5:01
5 बजेर 5:01 भयो। 5 5मा हो।
6मा।
5-6मा हो, ठिकै हुन्छ।
ए ठिक छ ल।
ठिक छ हजुर, ठिक छ हजुर। मेरो छोरीलाई देखिने कि अघि बाघ पनि आइरहेको थियो।
आहा।
हजुर हामी आइपुग्यौँ एकदम।
हामी
हजुर नमस्कार हजुर, धन्यवाद हजुर। पहिलोपटक बर्दियाको सामर्थ्य रेस्टुरेन्टमा सुमार्गी थापालाई हार्दिक स्वागत गर्न चाहन्छु। के छ सुमार्गी म्याम, हजुरलाई कस्तो लागिरहेछ पहिलोचोटि ठाकुर बाबा आउँदा?
केही थाहा छैन।
उहाँ चाहिँ एकदम भ्लग बनाउँदै हुनुहुन्छ, हेर्नुहोस्। ए पहिलोपटक उहाँ चाहिँ भिजिट गर्दै हुनुहुन्छ ठाकुरबाबा नगरपालिकामा, त्यही भएर यी के के बोल्दै हुनुहुन्छ उहाँ।
हिँडिरहेको छन् यसलाई राख्नु न यसलाई।
उहाँलाई हेर्नुहोस्, बर्दियासम्मको यात्रामा भोक लागेर उहाँ हैरान हुनुभयो। देखो।
टोली अहिले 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 आएकै छैन। हामी पछाडि आएको थियौँ, त्यो पनि हामी पुगिहाल्यौँ। तिनीहरू त उता उता घुमेको थियो, के गरेर होला। हामी चाहिँ इभिनिङमा आएको दिनु न। यस्तो छ यहाँको चाहिँ।
ल यहाँको बारेमा केही डेफिनेसन गर त।
यहाँ हेर्नु साथीहरू, यहाँ चाहिँ बाघहरू पनि आउन सक्छ अनि के हुन सक्छ। हामी बाटोमा आउँदाखेरि चाहिँ मलाई गाडीमा यिनीहरूले मलाई बहुत उल्लु बनायो। त्यो चित्र बाघको त्यो फोटो होस् कि त्यो गरेर राखेको हुन्छ नि त, त्यो चौरामा छ त, कोरपुरको चौरामा राखेको छ त्यो, त्यस्तै थियो। अनि फेरि त्यो बोर्डमा टाँसेर देखाएको थियो, ल यो उता ठुलो न साँच्चीको ओइ यता चितुवा आएर चितु गयो अरे भित्र, कहिले के गयो कहिले उल्लु बनायो। म त पागल भयो, मेरो त हात त हुन्थ्यो त्यही बेला। कोही कोही नभए बेला धुमतडाएर हुन्थ्यो फेरि मेरो धुमतडाएर हुन्छ फेरि।
छि।
यस्तो दामी मौसममा अर्को टोली आइपुग्यो होइन। हामी यसरी निक्ल्यौँ, कुनै बेला बाघ निस्किने हो कि
बाघ त निस्किन्छ त, स्वाँ स्वाँ गर्दै त्यताबाट
त यहाँ पुगेर त्यहाँ छर्याङ मारेको अरे।
जम्प मार्छ बाघले।
हामी त छिटो कोठाभित्र गएर बसेको अरे। अब उता हिँड्दैन त गाइस। अब चाहिँ हामीहरू हिँडिसकेका छौँ। यता हाम्रो यस्तो हरियाली छ।
यस्तो पनि हुँदो रहेछ।
त्यो त्यही गरेर त्यो मान्छेहरूको अगाडि गर्दा कस्तो हुँदो अहिले यहाँ राख्नु भएको। भोलि चाहिँ हामी अब जाँदैछौँ, उतै जान्छौँ उतै जान्छौँ। बाघले भेटायो भेटाउँछ, खान्छ खान्छ। अब फेरि होटलतिर लाग्नुपर्छ अब।
बन्द गर।
बाई बाई। आउन।
नमस्कार सबैलाई, स्वागत छ, स्वागत छ। साथीहरू बल्ल एकदम घर्र र घुर्र गर्दै आइपुग्नु भएको छ।
उहाँहरूलाई हाम्रो यो बर्दियामा एकदमै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो बर्दिया जिल्लामा हजुरहरूलाई धेरै धेरै स्वागत छ। नमस्कार, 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 नमस्कार,
पुष्पा गाडीमा छ नि, तिमी जस्तो सानो मान्छे ठुलो मान्छे।
नमस्कार।
हामी पुग्यौँ है ठाकुरद्वारा।
मान्छे हेर त यस्तो भएर आछन्, पुरा तिन भारी दाउरा बोकेर जस्तो गरे भाइ। ऊ उताबाट कोही झोला बोक्दै। एकदम नमस्कार सर, नमस्कार, नमस्कार, स्वागत छ।
हजुर
नमस्कार, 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 नमस्कार हजुर, नमस्कार, नमस्कार।
अहिले पनि याद हुन्न मलाई।
ल, हाम्रो नानीको डाक्टर साहब भेटिनु भएको छ। सधैँ उहाँले नै चेक गर्नुहुन्छ उहाँको बारेमा।
म चेक गरेपछि अलिक सन्चो भइरहेको छ नि होइन? सन्चै छ, त्यस्तो केही छैन। अलिअलि रुगा लागे जस्तो छ, रुगा मात्रै, अरू छैन।
खोकी लाग्छ।
हो, त्यही रुगाले नै खोकी, ज्वरो छैन, ज्वरो छैन।
ज्वरो छैन।
अरू पेट पनि दुख्दैन आज, ठिक छ। चाउचाउ अलिक कम गरिरहेछ, अलिक कम खान्छ हौ, आज मात्रै हो।
आज खाएको।
अलि चेक गर्छु त राम्रो हो। एउटा आज मेरो काखमा बस्यो कि तर चाउचाउ कुरुङ कुरुङ बाटा, त्यही भएर अलि डल्लो होला।
पख त खै ए पख पख, चाउचाउ
चाउचाउ भेटियो?
चाउचाउ रहेछ।
ओ
त्यो खोकी लागिरहेको छ होइन?
ठ्याक्कै भेटियो क्या चाउचाउ फेरि। डराइदिनुहुन्छ अरे। ल हजुर, कर्णाली प्रदेशलाई एकदम भारी स्वागत छ। अनि जन्मदिनको धेरै धेरै शुभकामना। आज अवसरले ठ्याट्टै भेट भयो।
कार्यक्रम हामीले यहाँ सेलिब्रेट गर्नेछौँ। आज यो अवसर पनि भएको छ जन्मदिन हाम्रो कार्यक्रममै। कठिन छ होला।
ललिता लेख्दा न।
यहाँ चाहिँ बर्थडे कार्यक्रम चलिरहेको छ। लगभग लगभग अब कार्यक्रम चाहिँ सिद्धिन लाग्यो। गीत बजेको भएर बन्द गरेको छु। बर्थडेको केक धुमचकसँग खाइरहेछन् कार्यकर्ताहरू।
कर्णाली पारीबाट होइन?
बर्थडेको केक।
खाने हो, केक खाने हो।
ठुली ठुली भए, भाग्यमानी भए, तम्रो बिहा छुट्टै भइजाऊ चाँडै छिटै। अनि तमी ठुलो ठुली भइकन माथि स्वर्ग लागे, निकी मान्छे भए। अब तमी पनि यही आशीर्वाद छ।
पुलाउ खाना रे।
अब।
ओके साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? Like, comment and share and subscribe गरिदिनु होला। Thank you so much for watching.